सबैजनालाई मेरो भ्लगमा स्वागत छ अनि welcome छ। फेरि पनि म आइसकेको छु भ्लग लिएर एकदम धेरै समयपछि, त्यही पनि मेरो बुढीलाई लिएर आइसकेको छु आज चाहिँ होइन। आज चाहिँ अबदेखि चाहिँ भ्लग आइरहेको छ हाम्रो चाहिँ। आज चाहिँ अब हामी उजा मन्दिर जान लाग्छौँ बुढाबुढी भएर। उजा मन्दिर गङ्गाचुली त्यता कतै घुम्ने यताउता कार्यक्रम हुनेवाला छ। हामी चाहिँ अहिले हिँडिरहेको छौँ। बाटोको अवस्था यस्तो छ हेर्नुहोस्, गाह्रो छ। अब त हामी घरबाट निस्किसकेको छौँ, अब हामी बाटोमा छौँ। यो चाहिँ हाम्रो सिस्ने खोला आइपुग्न लागेको छौँ हामी चाहिँ अहिले फिलहाललाई। लगायत हामी चाहिँ अहिले उकालो लागिसकेको छौँ। अब हाम्रो अप्ठ्यारो बाटो सुरु भइसकेको छ फाइनल्ली होइन। अब यतातिर हेर्न सक्नुहुन्छ जहाँ हरियाली, नेपालको धन हरियो वन होइन। टक्क बाटो हेर्न सक्नुहुन्छ होइन। म चाहिँ खतरा राइडर हो कि फेरि पुरै एउटा हातले कभर गरिहाल्छु मैले, टेन्सनै छैन होइन। यो त घाम परेको छ ट्याक्क होइन। बुढी केही भन्न छ? के अरे केही त
चलाउने
केही छैन? किन डर लाग्छ? किन?
यस्तो बाटोमा किन एउटा चला होला
म त पुरै राइडर हो कि थाहा छैन तिमीलाई। ल हेर्न सक्नुहुन्छ होइन, बुढीले पताउँदै पताउन्न क्या। ल अन्त फेरि हामी माथि गएर भेटे भइहाल्छौँ एकैछिनमा है त।
अति पर्छ
एकछिन हेरिदिउँ न त होइन र गाइज। ल गाइज हामी चाहिँ करिब करिब
आधी बाटोमा।
आधी बाटोमा अझै आइपुगेको छैनौँ। हामी चाहिँ अहिले गोद्धारा भन्ने ठाउँमा चाहिँ अझै हर्नक आउन छ, अझै पुरुङ आउन छ होइन। धेरै ठाउँ आउनु छ अझै, हामी चाहिँ जानु छ। यहाँ एउटा हातले बाइक चलाउने, एउटै हातले
बन्द गर नि मोबाइल।
सब ठाउँ एक सब हुन्छ।
अप्ठ्यारोमा भिडियो बनाउनु खोज्ने हो त।
अप्ठ्यारो पनि त हो नि, देखाउने। हेर्न सक्नुहुन्छ तपाईँहरूले,
भयो के?
हेर्न सक्नुहुन्छ है। चर चट्ट चट्ट पुरै हो के, पर्फेक्ट राइडर भएछ अनि के समस्या पऱ्यो होइन गाछ। मेरो बुढीलाई थाहै छैन यार, तपाईँहरू थाहा होला बरु।
ए के गरेको के?
ल है त यहाँ बाटो त फेरि हेर्न सक्नुहुन्छ, बाटो त हेर्न सक्नुहुन्छ कस्तो छ कस्तो। तेरो माटुक्ने तेरो माटुक्ने। ल ल गाई एकैछिन माथि गएर म सिन देखाउँछु तपाईँहरूलाई है त।
हेर्नुहोस् गाइज, यो सिन देख्न सक्नुहुन्छ, खतरा।
त्यो उताको डाँडा चाहिँ मरबेस डाँडा पनि पर्छ, उर्निया वहाँनिर मरबेस डाँडा पर्छ एउटा। यता मसिना त्यो के अरे मरबेस डाँडा त्यो हो, मरबेस गाउँ त्यहाँ माथि हो।
खै म त चिन्दिनँ, जहाँ लग्यो त्यहीँ जाने हो।
यहाँ एउटा चरी हिँडिरहेको छ। हामी चाहिँ अहिले गोद्धारा भन्ने ठाउँमा छौँ अहिले चाहिँ। फिलहाल अगाडि चाहिँ हाम्रो अगाडि अगाडि यमराज हिँडिरहेको छ। यमराज देखाइदिउँ न यमराजलाई।
कस्तो यमराज हुन्छ र त्यस्तो नि।
टिप्पर के टिप्पर, यमराज होइन टिप्पर हो। ऊ कस्तो जान्छ
वा आकाश त क्या खतरा अब।
बादल त्यस्तो लागेको छ त।
मेरो फोन खस्ला है,
कति लाखको अरे फोन?
2 लाखको फोन खस्देला र टेन्सन पारिदियो फेरि भ्लग बनाउँदा।
सम्मबाट अहिले चाहिँ हामी यहाँ घर सरी गाइस, गद्दारा भन्ने ठाउँमा छौँ। अगाडि एसकेमा टुक्ने कुकुरले धुलोडा भो सडिके। अगाडि यो सिन हेर्न सक्नु त दामी सिन छ यहाँ चाहिँ। हामी जानु पारीको त्यो पारी कालो सेतो ला नि हो त्यहाँ हो।
त्यहाँ हो कहाँनिर?
अहिले त हामी यहाँ छौँ।
त्यो मन्दिर देखिन्छ त्यहीँ हो।
ल ल ल ल ल अहिले म भन्छु।
देख्न सक्नुहुन्छ यता चाहिँ कता हो यो चाहिँ
यो तलको रामपुर साइड तलको, अनि यो तल उपारीको करङकोट भन्ने डाँडा।
रामपुर साइडको भेग।
अब चाहिँ हामी के अरे हर्नक पुग्न लागेको छौँ।
बाटोको अवस्था अलि नाजुक छ,
नाचु
हिलो हिलो। वाउ, माथि
जिन्दगानी दर्पण छाया,
यस ओ माथि कस्तो राम्रो आएको है।
हामी जाने त ऊ पारी पारी।
त्यहाँ हो, त्यहाँदेखि फेरि कता मलाई त थाहा नि। त्यो को के अरे अघि पुरुम भने त्यहाँ पुरुम हो,
पुरुङ भन्ने ऊ पारी
पुरुङ हो कि पुरुम हो?
पुरुङ हो।
ओ यहाँ कति राम्रो आएको।
यो रामपुर, रामपुर म पढेको स्कुल हो त्यो।
ओ यो रामपुरको ऊ त्यो स्कुल पनि देखियो है, स्कुल पनि देखियो।
देखाइदिनु जुम गरेर भयो।
देखियो।
जहाँ हिलै हिलो छ बाटो तेरे माट्ने नेता। यो रामबडीको हो यो होइन के हो
ल साथीहरू, हामी चाहिँ अहिले हर्नक आइपुगेको छौँ।
होइन
मस्तले जाडो जाडो हुँदैछ माथि माथि आउँदा आउँदै बिस्तारै। आहा, वन कति राम्रो सल्लाहको
सल्लेरी
बोटहरू, सल्लाहगारी। अनि हर्नक बजार
आइसकेको छ अब चाहिँ।
स्कुल पारि मर्मेस डाँडा, मर्मेस डाँडा होइन,
हो यहाँबाट त्यस्तो देखिन परेको छ। ल हर्नक लगेर आइसकेको छ। तपाईँहरूलाई उता जाने बाटो पनि सिकाइदिन्छ हामीले।
चिनेको छु मैले, चिनेको छु मैले।
तिमीले अरूलाई के, अरू गाइडहरूलाई, हाम्रो फ्रेन्ड्सहरूलाई
अब भयो टाउकोबाट मोबाइल। अब मकै पोलेर खान लगाएको रहेछन्। मैले त मकै नै खान पाइनँ बुढो, धेरै
के खान
एक दिन खाएर हुन्छ त,
कति दिन खाने
मलाई खान मन लाग्छ फेरि।
हिजो त्यत्रो पिज्जा मोमो खान दिएर
त्यो पिज्जा मोमो भनेर छुट्टै हुन्छ नि त, मकै भनेर छुट्टै हुन्छ नि त फेरि, हो कि नै?
ल खाल आयो खाल।
कस्तो अब बाटोको अवस्था यस्तो छ। लगभग हामी आइपुग्न लाग्यो है।
ल अब उता मन्दिर जाने बाटो आयो है।
यहाँबाट सर्लाक
यहाँबाट कहाँ कहाँ जान्छ भनेपछि कमिरचौर, मुर्कुटी, प्युठान, बागदुल्ला, पुरुङ हुँदै सिउजा, उजा, स्वर्गद्वारी।
कहाँ
यो स्वर्गद्वारी पनि जान्छ है यो बाटो गाई।
कमिरचौर मुर्कुटी यहीँबाट जान्छ।
यहाँबाट नै उता पल्लोपट्टि एरो देखाएको माथिबाट।
ए भएछ।
गाइस अहिले चाहिँ हामी यहाँ पुरुङ भन्ने ठाउँमा आइपुगेको छौँ फाइनल्ली होइन। अब हामीलाई यहाँबाट जान लगभग आधा घन्टा पनि लाग्दैन होला, अब नजिकै त्यति टाढा पनि छैन। अहिले चाहिँ हामी पुरुङ भन्ने ठाउँमा आएको छौँ। यो त यो पुरुङ बजार यही होइन, यो हेर्न सक्नुहुन्छ होइन। उता टिप्पर गइरह, टिप्परले बाटो बिगारेर खत्तम छ हेर्नुहोस् गाइज। यो चाहिँ पुरुङ बजार, पुरुङ बजार उतातिरको भ्यूहरू छ यहाँ। अनि उता तापा पनि देखिन्छ होला यहाँबाट, ऊ पारि तापा खाने, तापा खाने। राइट गाइज, हामी अहिले पछि भेटघाट हुन्छौँ बाटोमा। तर दुईवटा टिप्पर अब पुरा चम्किदिएको छ, दुईवटा तिनवटा होइन। ओ ल ल
हेलो साथीहरू, हामी चाहिँ अब सिउजा पुग्न लागिसकेको छौँ। हाम्रो स्थानमा आइपुग्न लागेको छौँ।
सर
सर ठ्याक्क लाएर यतापट्टि आइयो। ऊ त्यो हस्पिटल छ त्यहाँदेखि उता त हो अब होइन। सल्लाह गाडी
ल हामी चाहिँ सिउजा आइपुगिसकेको छौँ फाइनल्ली। अब एकछिनपछि के आउँछ, उजा आउँछ सिउजापछि।
सिउजापछि पूजा अब धेरै छैन। तिमीले त क्यामेरा ल्याइदिएर चलाउनै पाएन कि नचलागे?
गाह्रो छैन कि अस्ति त्यो मोबाइलमा कनेक्ट गरेँ सब गरेँ हामीले,
ल हामी फाइनल्ली मन्दिर आइसक्यो।
पुरै खाली, हामी मात्रै हो।
छैन त केही पनि।
चल ल गाइस, हामी चाहिँ फाइनल आइपुगिसकेको छौँ पूजा मन्दिरमा। चाहिँ बुढीले तयार पार्दैछ पूजा गर्ने सामानहरू नि ट्यापटिप पारेर। तर मन्दिर त्यहाँनिर छ। अब चाहिँ हामी एकछिनमा भित्र छिर्छौँ, यहाँ तयार पारेर सामान किन्न गइरहेको छु त एकछिन हेर्दै हालौँ। के भयो र?
टिकाहरू त ल्याएको छु कि मैले, टिका चौती
के के ल्याउनु भएको छ भन्नुहोस्। यो नरिवल लगाउनै पऱ्यो, ध्वजा लगाउनै पऱ्यो, यो देवीलाई हो। अगरबत्ती ल्याउनु भएको छैन,
अगरबत्ती ल्याएको छैन।
ल्याउनु भएको छैन, यति हो। 280 रुपियाँ।
कस्तो घाम लाग्यो
आज
छ।
अहिले पछि आएर हुन्छ किन?
हुन्छ हुन्छ।
तयार गर त बुढे, कस्तो फिलिङ्स भइरहेछ
रमाइलो भइरह, खुसी लागिरह।
हो? देखि त लगाइरहेको भयो। कति हालेको?
हाल
ए भगवान् भयो,
कस्तो होला नि,
येल्लो गरेर हाल्नु।
येल्लो हाल्दैनन् मन्दिरमा,
ए घर मात्रै हो?
त्यो त माथिबाट लाउनलाई मात्रै हो क्या येल्लो त।
के चिज होला फेरि यस्तो भएपछि फेरि ट्याक्क निधारमा अड्डिने।
नेट चल्दैन हो यहाँ।
खै चेक हान्नुपर्छ।
त यो कहाँ भिजाउने होला?
के हो त्यो?
त्यो तेललाई कि कसरी
उतै जाऊँ कि उतै हुन्छ अहिले।
उहीँ भिजाउने? सामान त धेरै भयो नि बोक्नलाई।
के हो त्यो?
यो के अरे
टिमुरको झोल? के हो?
मामै आएन कि मलाई।
चन्दनको धुलो? त्यही भन्दा नि नमान्न।
चन्दन हो कि चन्दन,
त्यो नि
यो पनि त्यही हो।
रातो खुर्सानी, रातो खुर्सानी।
रातो चन्दन, सेतो चन्दन। अलि म देखाइदिन्छु, अघि हिँडेर आएको थियौँ भनेको थियौँ नि हामीले, त्यो बाटो देखाइदिन्छु ल। ल कलश बोक्नुपर्छ, त्यो ब्यागलाई अलिकति उता
ल म हात धुन्छु पहिला। ल हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्न लागेको छौँ बुढाबुढी भएर। अड्यौ न यार बुढी, घन्टी बजाउन पर्यो टक्कले, जुत्ता छोडाउनु पर्यो। यहाँ मैले यसरी बजाउँछु आइडिया, टेक्नोलोजिया टेक्नोलोजिया। हामी चाहिँ मन्दिरभित्र आइसकेको छौँ। अब एकछिन सामान राख्छौँ यहाँ, मन्दिर खुल्या छैन, रोड पाक्दैछ हाम्रो चाहिँ, बाजेले पकाउनुहुन्छ होइन बुढी?
यसरी मन्दिर परिक्रमा।
ल ल बुढीले सानामाको कहानी भन्छु भनेको छु नि है। ल म फेरि सुरुबाट गराउँछु है।
ओ त्यहाँ तल के पहिला तल खोलामा थियौँ कि, योदेखि पनि यो डाँडा छ नि, योदेखि ठ्याक्कै तल ऊ त्यहाँ अलिकति खोला जस्तो देखियो नि त्यहाँ, हो त्यहाँ तल गएको थियौँ कि हामी। अनि हो कताबाट गयौँ, ऊ त्यहाँबाट सल्लाहघारीबाट यसरी झरेर त्यहाँ पुगेर त्यहाँबाट यता यता गएर यहाँ त्यसको तल आएको थियौँ। अनि त्यहाँबाट फेरि मन्दिर त उता होला भनेर हामी उता चढेको त अघि माथि डाँडामा चढिसकेपछि अँ उता आधी बाटोसम्म गइसके, कति अप्ठ्यारो थियो है।
उता माथि डाँडामा फेरि यता देखो। नाइ नाइ, तिम्रो उताबाट झऱ्यो यहाँ खोलामा, अनि झरेर यता आउने मान्छे फेरि उता गयो तापातिर।
अनि यो त तापा भन्छ, कहिले कहिले के भन्छ भन्छ। अनि त्यस पछाडि आधी बाटोसम्म त्यहाँ गएको थियौँ। अनि त्यहाँबाट फेरि यहाँ मन्दिर देख्यो फेरि, अनि फेरि झऱ्यौँ तलै, अनि झरेर फेरि यहाँबाट उकालो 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 हुँदै बल्ल मन्दिर आइपुग्यौँ।
हो नि। ओहो ठ्याक्कै कहाँबाट अरे?
एक दिन लाग्यो कि
बङ्गलाचुली 4 गतेराबाट नि
घर ठ्याक्कै एक दिन लाग्यो। अनि साँझ सुत्ने बेलातिर आइपुगेको थियौँ।
पूजा गर्न हिँड्ने मान्छे त।
अनि अर्को दिन पूजा गरेर बिहान गएको।
ठिक छ।
त्यो खोल्सा त कस्तो ठ्याक्कै याद आइरह, ठ्याक्कै त्यहाँनिर
हो नि, यसो अलिअलि इमेजिन गर त कसरी हिँडेको थिएँ, कस्तो
कति गाह्रो भएको थियो,
कति कस्तो महसुस भएको थियो।
गाह्रो भएको थियो, सबै छोडेर जान्थ्यो, आफू हिँड्नु सकिन्न थियो। त्यही पनि फेरि उकालो चढ्ने नै हो भनेर झन् बल्ल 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 उकालो चढेको, त्यही माथि फेरि मन्दिर यता पो छ, फेरि झरेर त्यस पछाडि फेरि यहाँ हेर्दाखेरि थोरै देखिन्छ नि, तल तल कत्रा कत्रा डाँडा कस्तो छ आउँदाखेरि।
हो र
आउनु बेला कति गाह्रो, यहाँनिर घरहरू घरहरू थियो, अनि त्यहाँनिरबाट नि माथि निस्किने यस्तो टाइम
कुरा सुन्नुभयो नि गाइज, गफ जस्तो लाग्छ साँच्चै लाग्छ, यसो कमेन्टमा बताइदिनु होला है।
गयो होइन के बच्चामा हो फिक्स हो, ढाँटे होइन।
ठिक हो, ढाँटे त होइन नि?
मैले मन्दिर आएको नि ढाँट्छ त,
होइन होला।
होइन होला, होइन होला,
डाँटेको होइन के हो
के हो?
हो के
ल ल ल जाऊँ उतातिर जाऊँ अब।
कस्तो के उ त्यो गाडीबाट झरेको थियो।
ल हामी चाहिँ उतातिर जान्छौँ एकछिन। एकछिन अहिले बाजे आइसक्यो, एकछिन पूजा गरेको हेर्छौँ, यताउता घुम गर्छौँ एकछिन, टिकटक सिकटक बनाइन्छ हेर्नुहोस् गाइज। अनि त्यहाँबाट हामी यहाँ फर्किहाल्छौँ है त। ल बाई एकैछिनको लागि। ल घन्टी बजाउनु बुढी।
अनि थाहा एकचोटि तिमीसँग आएको बेला थाहा यहाँ मैले मन्दिरमा के अरे अगरबत्ती सल्काउँछु भनेको सबै धागो चलाइदिएको।
हो र गणेश भगवान्को त्यही भएर त भुँडी फुल्लिया रहेछ
यहाँ रहेछ त बुढो।
के। हामी चाहिँ कहाँबाट अरे? दाङबाट। दाङमा यो मन्दिर चाहिँ सबैभन्दा धेरै घन्टी भएको मन्दिर हो हाम्रो चाहिँ।
घन्टी
यहाँ चाहिँ
यहाँ देखाउँछ नि त, यता टन्नै छ घन्टी नै घन्टी, जता हेरे घन्टी नै घन्टी।
घन्टी नै घन्टी छ यता हाम्रो। यो हेर्न सक्नुहुन्छ। यो पहिले यो मन्दिर ठुलो भयो बनाएर अहिले नै भने पहिला त तपाईँको सानो मन्दिर हुने बेला यस्तो गुच्प थियो टक्कको। ल है त गाइज, ल गाइज हामी चाहिँ अब पूजापाठ भ्याएर सब फोटोसोटो सब यताउता टिकटक सिकटक सब बनाएर गयौँ होइन त बुढी। अब चाहिँ यहाँ प्याक हुँदैछ यो सामान पूजा गरेको। यो चाहिँ रोड भन्ने हुन्छ कि यो खाइ खाइ मैले आधा गराइसकेको छु। बुढीले फेरि एउटा पनि खाने रहन्छ,
मन पर्दैन,
मलाई फेरि भस्सको मनपर्छ।
प्लास्टिक यहीँ रहेछ, अघि त्यो बाजेलाई माग्नु।
ठिक छ, अब चाहिँ हामी यहाँ जानलाई हामी अब कहाँ जान्छौँ?
हामी अब खै अब मलाई बुढाले जता लानुहुन्छ उता जानु।
ओहो होइन होला, हामी कहाँ गएर नास्ता खान्छौँ?
हामी त्यो ल के छेडा रे, पुरै छेडा
पुरुङ छेडा ल मोमो खाने
नै।
के खाने त? चाउमिन समोसा हो त्यहाँ, मोमो।
समोसा
ओहो अर्को आइफोन बज्यो गाइज, हेर्नु हिमलाल साला। हेलो, म उजा मन्दिर अब फर्किनु लाग्यो यहाँबाट।
टाइम लाग्छ है हामी अब।
ओहो बाबाको नागरिकता
पानी खै पानी
घर भाइ तपाईँले उयो बिर्स्यो, तिमीले त्यहाँ घर छ जाऊ।
गर
मेरो कोठाको दराज खोले अझ गएको छैनौ? त्यो बजार गएर चाहिँ त्यहाँ मेरो कोठाको दराज खोले। म त अहिले हामी टाइम लाग्छ, हामी त अब यता फेरि यता माथि।
फोन गरेस् न, उहाँ गएपछि भिडियो कल गरेस् देखाइदिन्छ।
ल हामी चाहिँ प्याक स्याक भयो, अब यहाँबाट हामी जान्छौँ। अब हामी सिधै पुरुङ छेडा पुग्ने बेला एकचोटि भिडियो बनाउँछौँ होइन, त्यहाँबाट फेरि बङ्गलाचुली त्यो मोहर फिल्म सुटिङमा ठाउँमा तपाईँहरूलाई देखाइदिनेछु। ल यहाँबाट हेर्न सक्नुहुन्छ घोराई बजारको सुन्दर दृश्य टक्क नै होइन। अहिले चाहिँ हामी पुरुङ छेडाबाट निस्केर अब खाना नास्ता सास्ता खाएर अब घर फर्किन लागेको छौँ। हामी उता जाने बेलाको मुड अफ भयो अलिकति
स्याड न्युज
स्याड न्युजले। हामीले एउटा राम्रो मान्छे घुमाएर हजुरहरूले पनि चिन्नुहुन्छ होला कतिपय।
स्याड न्युजको भएको कारणले घुम्न जान पाएनौँ, त्यसैले हामी तुरुन्तै फर्किँदैछौँ।
हामीले तोरण अङ्कललाई हामीले यो संसारबाट गुमाइसकेको छौँ। उहाँलाई चाहिँ मैले यहीँबाट
हार्दिक श्रद्धाञ्जली।
हार्दिक श्रद्धाञ्जली भन्दै स्वर्गमा बास होस् भन्न चाहन्छु। एकदम राम्रो मान्छे हामीले गुमाइसकेको छौँ हाम्रो माझबाट, समाजबाट होइन, घोराई बजारबाट। अब म चाहिँ अब तैँ जान्छु सिधै, उता घुम्न जाने कुरा भइरहेको थियो, अब त्यो खबरले गर्दा चाहिँ मैले क्यान्सल गरिसकेको छु। त्यो त क्यान्सल गरेँ, अब अलिकति मुड अफ भयो। अब जस्तो भयो नि अब हामीलाई माया गर्ने मान्छे हुनुहुन्थ्यो, त्यसै कारणले अब म सिधै तैँ जान्छु। अब अहिले कति बज्यो?
11:53 भएको, 12:30 बजीसम्म हो तल घोडे बजार पुग्छु। ल है त गाइज, अब बिचबिचमा अलिअलि देखाउँछु म। ल हामी चाहिँ अहिले घर आइसकेको छौँ। घर आएर कपडा सपडा चेन्ज भइसकेको छ।
खै उस्तै देख्छु त।
मैले होइन क्या तिमीले।
यस।
ए भत्तरी यहाँ छि।
हुँदै जाऊ, म सुत्छु अब।
भत्तरी यहाँ चाहिँ हामी चाहिँ घर आइसकेको छौँ।
तपाईँहरूलाई
मेरो बाइकको व्हिल कभर ऊ त्यहाँ छ, एकचोटि पुलिस मामाले छोपिदिएर लगिदियो अनि निकालेर त्यहाँ राखेको। सबैजनालाई बाई बाई भन्दै फेरि अर्को भ्लगमा भेटौँला भन्दै म अनुरोध गर्दै म बिदाबारी हुन चाहन्छु।
बिदा चाहन्छु। Bye bye.
Bye bye.
खै Bye